ड्राइभको साथमा है। ल बुहारी, हाम्रो सृष्टि, माया दिदी अनि कान्छी जसमिस, कालो चस्मा लगाएर रहेछ तिमी त। ल आज रमाइलो फेदिखोले भेटघाट कार्यक्रम हुँदैछ। सम्पूर्ण युकेवासी हाम्रो फेदिखोले आफन्तहरूलाई भेट्न पाउने अवसर जुडेको छ। अब चाहिँ हामी लन्डनको वुलविच एरियातिर जाँदैछौँ।
लाउने के के कति छ त्यो दिन त 1800 कति लिइरहेको छ, पैसा। मोडल गर्ने हो त्यो कम्पनीले कपडा दिने, लगाइदिने।
उनीहरूको ब्रान्ड एम्बेसडर बनेको होला नि। जाँदैछौँ। M25 45 minute delay है, त्यो त एकदमै हो त। लस एन्जलसको जस्तै ट्राफिक छ त बाबु, स्ट्यान्ड स्टिल।
ए कहिलेकाहीँ
हुन्छ मेरो अस्ति नै रोजीहरू कहाँबाट आउँदा हो?
के छ र अल the way अस्फोर्डबाट चाहिँ लन्डनको लागि एकदम स्मुथ ड्राइभ होइन बुहारी? दिदी कान्छी कस्तो भयो छोराको ड्राइभिङ
हजुर। कुरा नगर, कुरा नगर।
है?
कति खुसी छ भने मनमा छ।
हो,
यहाँ बसिजाऊ भन्ने भए म बस्न मन लाग्छ छोरासँग।
कसरी व्यक्त गरौँ?
निदाउने भएर मात्र नत्र।
तिम्रो चाहिँ त बोली नै मिठो क्या, अरू त त्यस्तै हो।
सबै मिठो, कहाँ मिठो।
अरू त त्यस्तै हो भनेर झपक्क परी।
यतातिर हो। ल टर्न राइट, निकै टाइट छ त है।
देखाउनु।
हाम्रो नेपालीको सबैको गाडी जस्तो छ त, दाइको गाडी जस्तो छ त यो त।
अब त्यसो जस्तो
पार्किङ ठुलो छ।
यसले त अगाडि नहेरिकन आएछ त साथी त,
त्यही त, के हो त्यो त के
होइन र? होइन, कति त बिचरा आफ्नै ध्यानमा हुन्छ नि त।
चलाउने मान्छेहरू त ध्यान अरू आफ्नो ध्यानमा त हुँदैन।
You have reached your destination. Your destination is on the right.
त्यही त। ए यो भित्रको रहेछ क्या, यतापट्टि भित्रको रहेछ क्या।
यो त होइन होला।
राइट हो कि यता?
एलेक्स हल फर्निचर भनेर लेखेको छ यहाँ त।
ऊ त्यहाँ रहेछ अब एसियन कम्युनिटी सेन्टर।
ए, त्यो Asian community centre.
ल एसियन कम्युनिटी सेन्टरमा रहेछ हाम्रो चाहिँ फेदिखोले गाउँले भेटघाट कार्यक्रमको चाहिँ ठाउँ। बहिनी नमस्ते, बहिनी भर्खरै आउनुभयो। बहिनी नमस्ते, भर्खरै आउँदै हुनुहुन्छ। बहिनी नमस्ते। अनि सोल्टी त अघि नै आइसक्नु भयो होला है? ए ल, उहाँहरू त झन् क्रुहरू नै हुनुहुन्छ। ल
हामी अलिक ढिलो भयो।
ल खुसी लाग्यो बहिनीहरूलाई पनि भेट्न पाइयो।
ए आज त हामी त भान्सा चलाउनै परेको छैन आज त। त्यो भएर पाहुना जस्तै भएर आज हामी नि।
ल ल
हामी नि कतिचोटि चल्ने त नि है।
उसै भइगयो। दाइ नमस्कार, मनकाजी दाइ।
ल फेदिखोला गाउँले पार्टीको उसमा। ल नमस्कार है, ल नमस्कार ल हजुर नमस्कार हजुर, ल नमस्ते, ल यहाँ हो भेट्न। ल सोल्टी नमस्कार, नमस्कार। ल मल्लै गुरुङ।
नमस्ते, ल सबैलाई नमस्ते, welcome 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 welcome.
वा मेरो नातिनीहरू, ल छोरी, ल सबैलाई देखेर यहाँ एकदमै खुसी लाग्यो। Happy to see you all the guys. वा हो यो वा शाहरुख खान हो क्या हो? आमा छोरी त के सिकाइदिन्छ। यो त गोप्रोमा खिच्दैछ है तिमीहरूको भिडियो।
छोरी भेटेको
हाम्रो छोरी चाहिँ आज फेदिखोले गाउँले पार्टीमा मजाले भेटियो है, एकदमै ठुलो ठुलो हाम्रो लागि सौभाग्य।
टाटी भइछे ट्याउ ट्याउ बोली।
टाठी भएर चाहिँ मेरो छोरी। ए हो, गुड जब। खोइ त नातिनी, खोइ त नातिनी? बाजे, ओके बाजे भन्नुपर्छ है बाबु। कति ठुली भएछ मेरो नातिनी त, ज्ञानी। Okay, good job. Wow, I'm really happy to see you here. We are all the way from Los Angeles, so meet you come here.
नानुलाई T short र किन
Bye. Hi. You want to say something to Ama, Baje, to the Nepal?
फुपू ल ल ल ढोकरे फुपू ल। दाइ नमस्ते, आराम हुनुहुन्छ दाइ?
हाम्रो नानी
ए ल
मेरो दिदीलाई नानु गुरुङ यहाँ बिचरा तिमीहरूले छुट्टाएर गएको सानो
हो नि, पहिला चाहिँ welcome गरौँ राम्रोसँग होइन।
पहिला यहाँ welcome गरौँ त।
ल ल ल ल नमस्ते। ल दिदी, हजुर र मेरो नि यसो।
ल मेरो भाइ कति वर्षमा भेट्यो, एकदम खुसी लाग्यो है।
ल दिदीसँग यहाँ धेरै पछाडि भेट्यो होइन दिदी? हजुर फेरि भेट्दै गरौँ पक्का दिदी, हजुरहरूको हो नि, हो नि दिदी, हो नि दिदी,
फेरि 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 अर्को वर्ष नि आउनुपर्छ है भाइ। अलिक टाइम मिलाएर आऊ त यहाँ। तिमीहरूलाई एक दिन यसो जमघट भेट गर्ने भनेको आज म भाउजूले आज सल्लाह गर भनेछ क्या, सबैजना एकचोटि यसो बस्नु पऱ्यो क्या भनेको।
हो नि, हवस् दिदी, बस्नु। ल है, नमस्कार नमस्कार। ल ल ठिकै छ नि। ल ल नमस्कार। ल ल भाग्य बाबु, ल ल भाग्यमानी बाबु, सन्चै छ हौ। ल धेरै पछाडि। ल नमस्कार, नमस्कार। ल दिदी, ल ढोकरे दिदी, ल है दिदीहरू, ल ल ढोकरे दिदी, ल धेरै पछाडि भेट्न पाएँ हजुरहरूसँग, खुसी लाग्यो।
हो त नि, कति भयो कति भयो नभेटेर है,
हो नि, ल हो नि त दिदी। कतिखेर आउनुभयो हजुरहरू त?
भर्खरै आइपुग्यो।
ए हो दिदी, खै त हरि दिदीहरू आउनु भएन? ए हो र, किन त्यस्तो पार्टी गर्नुभयो? ए हो, ल दिदी thank you दिदी, हजुरहरूको ठाउँमा आएर यसरी भेट हुन पाइयो है। ल दिदी धेरै धेरै धन्यवाद। दाइसँग त अघि भेटाएको थिएँ है। मामुश्री नमस्ते मामुश्री। ल ढोकरे मामुश्री, चिन्नुभयो नि होइन मलाई त?
म एक चक्कर डुलाइदिन्छु क्या है भाइ, गर्दाखेरि
पक्का हो नि त, दाइसँग भेट्न पाइयो, खुसी लाग्यो दाइ। हो नि
त्यो मिलाउनु पऱ्यो त्यहाँ।
हजुर, म कोसिस गरेर दाइसँग पनि सल्लाह गर्छु कि दाइ।
हुन्छ गर्ने अनि घुम्ने क्या।
ल ल ले बाबा, आज बार्बिक्यू नभए नि यसो यसो
रमाइलो भेटघाट फेदिखोलाको होइन जोगी राजा? ल welcome छ है हाम्रो लन्डनमा भन्नु पऱ्यो मैले। दिदी ल बाबुहरू, ल ए आन्टी, ल ल है, तिमीहरू यहाँ यसो आफ्नो आफ्नो परिचय दिनु। ल नमस्ते दाइ, नमस्कार है, नमस्कार।
भेना चिन्नुहुन्छ नि?
अँ मैले हो चिनेको छु। हजुर, हजुरको भाइलाई त मैले भेटेको थिएँ उहाँ दाइलाई।
उसो।
सेलरोटी, फ्राई चिउरा, आलुदम, अनियन भाजी, पनिर चिल्ली, भेराइटी त कति धेरै गर्नुभएको रहेछ। चिकन विङ्स, ल ल फिस बल चिल्ली, ल्याम्ब भुटुवा अरे। ल है, thank you.
मगाइदिनुहोस् त तातो
अँ खाने खाने।
अध्यक्ष हाम्रो मेरो दाइ लोकेश दाइलाई धेरै धेरै धन्यवाद। ल हजुरहरू सबैले रमाइलो गर्नुभयो, धेरै धेरै।
ओ
भयो यो चाहिँ।
ल दिदी नमस्ते,
वान यामो अनि नानु बहिनी, ओहो त्यसै लोकदोहोरी गायक भएको होइन रहेछ उहाँहरू। हो, बडा रमाइलो भयो। अब हाम्रो दुईजना कलाकार, स्थानीय कलाकार।
नमस्ते गर।
मैले के भने बालाई
के अरे आउनु नै पर्छ होला नि, के हो? बेला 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 होइन, बेला त होइन र, हो नि,
सिसा र होइन र,
भेनाइ पर्छ,
मैले त मामा
म आफै भन्छु,
भेनै हो नि,
भन्नुपर्छ होला नि।
कालोबाङ घडेरीको बेलबहादुर गुरुङ अनि पकिको
हो नि त, त्यही त।
भेना भन्नुपर्छ, भेना
काइँली बिहा गरेको भनेपछि के पऱ्यो तिमीले?
अनि
भेना भन्नुपर्छ।
बुद्धिबालिका
बस्नु हो यहाँ, किन बस्नु?
अब त मैले आफूलाई मरि गर्दिनँ, बिर्सिन्न, मैले यहीँ राखेँ।
ल दिदी भेनाको खुब गफ गरेको थिएँ, अब सबै भेटियो अब होइन, खुसी लाग्यो। ल भेना, ल thank you, यहाँ भेटियो।
आऊ एउटा आऊ भनेको त दुईवटा आऊ।
त्यसमा आउनु कति आउँछ कति आउँछ अहिले?
हेर्नु न,
ल दिदी नमस्ते।
एउटा पुरानो भए
खोइ त दाइ, दिदी दाइ आउनु भएन?
दाइको काम परेर आउनु भएको दाइ बिजी।
ए हो है, नमस्ते।
हजुर नमस्कार नमस्कार।
ल नमस्कार, म लैक गुरुङ। हजुर म चिन्छु।
आज त म त श्याम मैराना भएछु कि हेर्नुहोस्।
ल कति राम्रो, ल एकदमै राम्रो, ल खुसी लाग्यो। नेपालतिर युट्युबभरि देखाएको थिएँ, आज एकदम हाम्रो स्याङ्जाले खुसी लाग्यो। हो मैले चिन्छु उहाँलाई। म चाहिँ लस एन्जलसबाट आएको, अमेरिकाको है।
हजुर
आज यहाँ हाम्रो फेदिखोले कार्यक्रमलाई नै यसो हामी पनि अब पार्टिसिपेट।
फेरि कहाँ थियौँ हजुरको?
म फेदिखोला सालमे डाँडा गोर्खा स्मारक पार्क भन्ने देख्नु भएको छ, सुन्नु भएको छ होला नि, जानु नि भएको छ?
सालमेना। अँ गएको छु म त।
हो त्यही डाँडाको ठ्याक्कै यसो बोलायो भने ठ्याक्कै हाम्रो घर बाटोबाटै बोलायो भने सुनिन्छ।
बाटोबाट बोलाउनु।
हजुर है, ल खुसी लाग्यो।
ल ल दाइ, thank you.
ल हुन्छ, ल रमाइलो गर्नुहोस् फेदिखोलाको पार्टीमा है। तपाईँको इन्टरटेनमेन्ट एकदमै हामी हेरिरहेको छौँ, खुसी छ। सृष्टि, ल हाम्रो गाउँलाई भेटघाट कार्यक्रममा कस्तो भइरहेछ बाबु है?
रमाइलो भइरहेछ।
ल खुसी लाग्यो, आफ्नो आफन्तहरू सबै भेट्न पाइएछ होइन?
खाना चाहिँ खाना फुड भेरी गुड। हजुर
हो नि, हो नि, भेट्नुपर्छ, खोज्नुपर्छ है।
अनि हजुर
यस्तो बेलामा हो कि आफ्नो मान्छेहरू भेटिने होइन त?
सबै भेट्छ, चिन्छ।
हो नि।
पेट बढ्छ।
फोटो हो कि होइन भेना?
यो भिडियो नै गफ मजाले गफ गर्नुहोस् न, अब यसलाई फोटो गर्दा नि हुन्छ।
ए भिडियो गरेछ ल,
औटी सुनाएको
सबै सिनाइ
हाम्रो स्याङ्जाली
मेरो फेभरेट हो, मैले युट्युबमा मैले कहिले छोड्दिनँ।
अन्त
जानेको क्या, गाउन त गाउँछ मान्छेहरू, तर त्यो
ल सबै हाम्रो छोरा बुहारी पनि यतातिर ट्याक्क
हाम्रो स्याङ्जाली हो कि सबै?
ए बा मलाई चिनेन होला नि त उसले, चिनेन है हामीलाई।
यी मामाको छोरीहरू हो।
यता आउनु दिदी, यता आउनु।
कहिले देखेको होला।
मम्मी।
ल फेदिखोला गाउँले भेटघाट कार्यक्रममा मेरो दिदी, मेरो घरदिनी, हजुर फोटो नि खिच्छु।
आमु ल फोटो नि खिच्नु न, मोबाइल निकाल्नु। बाबु आइपुगे छैन,
अनि ल कुन ठाउँमा रे माइला भएको? ए हो,
किन नि आउनु?
हाम्रै ल ढोकरे हो साउनु हो। ए ल हजुर। ए भान्जी छोरा ल बाबुहरू ल है, नमस्ते बाजे। फोटोकपी रहेछ ल।
छोरीले हो।
छोरी है, नाम के हो रे?
रिचा गुरुङ।
ल बहिनीहरू नमस्कार है बहिनीहरू, नमस्ते बाजे। ल नातिनी, ल नमस्ते। ल बाबु, हो मेरो नातिनीलाई मैले चिन्छु नि। ल है, ए हो, ए ल है, ल नमस्ते बाबु। ल हाम्रो सन्तानहरू है यता छ, ल खुसी लाग्यो। हो नि, छोरी हो नि है। ए ल बाबु, ल कङ्ग्रेचुलेसन्स, खुसी लाग्यो। ल है है चिनेछ हो। ल ल खुसी लाग्यो बाबु, ल है।
आजको हाम्रो कार्यक्रम कसरी अगाडि बढ्छ छोटो जानकारी म तपाईँहरूलाई दिन चाहन्छु। यसमा अब हाम्रो प्रमुख सल्लाहकारज्यू डाक्टर सिबी गुरुङज्यूले आफ्नो स्वागत मन्तव्य राख्नुहुन्छ र यसै क्रममा उहाँले अहिले तपाईँहरूले टिपन टापन लिइरहनु भएको छ। हाम्रो डिनर सुरु हुन्छ 6 बजेदेखि 9:30 बजेसम्मको लागि डिनर सुरु हुन्छ। त्यसपछि यसैबिच 5:30बाट 21:30सम्म हाम्रो कल्चरल प्रोग्राम हुन्छ। हाम्रा थुप्रै कलाकारहरू हुनुहुन्छ हामीसँग, गीत गाउने, नाच्ने, उफ्रने, मादल बजाउने कसैको कुनै पनि अभाव छैन।
बाबासँग भेटियो है मामाजी।
101। त्यसपछि हाम्रो अध्यक्षज्यूले भोट अफ thanks, सबैजनालाई धन्यवाद साथै आफ्नो मन्तव्य दिएर कार्यक्रमको औपचारिक कार्यक्रमलाई विसर्जन गर्नुहुन्छ। अनि हाम्रो ऱ्याफल ड्रको कार्यक्रम पनि छ। ऱ्याफल ड्र यहाँहरूले कतिले टिकट काटिसक्नु भएको छैन भने टिकट लिनुहोला र यहाँहरूलाई जानकारी गराउँ, यो टिकटबाट उठेको पैसा भनौँ न एउटा गुड कजको लागि हो। हाम्रो फेरि एउटा कन्ट्रिब्युसन बाल आश्रमलाई सहयोग पनि हुने, एउटा ढुङ्गाले दुईवटा चरा मार्ने भने जस्तो त्यो हुन्छ। त्यसपछि हाम्रो डिजे, प्रसिद्ध डिजे जो हुनुहुन्छ हेम विष्ट भाइ, उहाँले 21:50देखि डिजे सुरु गर्नुहुन्छ र 22:30, 10:30 बजे हामी अलमोस्ट यो हल क्लोज गर्छौँ, किनभने 11 बजे हल हामीले ह्यान्डओभर गर्नुपर्ने हुन्छ। यसरी 11 बजे, साँझको 11 बजे। Well done, well done. तपाईँहरूले पनि ताली बजाइदिनु होला कृपया।
कहाँ छ भन्ने कुरा सबै थाहा हुने सूर्य गुरुङ हुनुहुन्छ। मेरो भान्जो पनि हो, मेरो ज्वाइँ पनि हो, दुइटै नाता हो र उहाँले गर्नुहुनेछ। र यति भन्दै पुनः एकपटक अन्त्यमा अब हामीले त्यसको चारैतिर पर्खाल लगाउँदैछौँ। एकचोटि भिजिट गरिदिनुहोस्। यहाँ धेरै नै चन्दा दिनुभएको छ, त्यसको नाम अहिले मैले पढेर सुन्न सक्दिनँ, किन भन्दाखेरि समयको ज्यादै अभाव छ। यति भन्दै पुनः एकपटक फेदिखोला समाज युकेले मलाई यो स्वागत यसो गर्दाखेरि सालमी डाँडाले केही मद्दत हुन्छ कि भन्ने भएको हुनाले उहाँले पढेर सुनाउनुहुन्छ।
नमस्ते सबैजनालाई। अब म यहाँ लेखेको कुरा पढ्न गइरहेछु। फेदिखोला समाज बेलायतका चेलीबेटीहरूसँग सहयोगको अपिल। सर्वप्रथम एक दशक लामो प्रयासपछि साबिकको दामगढी गाउँ विकास समिति हालको फेदिखोला गाउँपालिका वडा नम्बर 1 स्थित साल्मे डाँडामा वीर गोर्खाली र गोर्खाको इतिहासलाई जीवन्त राख्ने उद्देश्यले तपाईँहरू जन्मेको र हुर्केको ठाउँ गोर्खा स्मारक।
यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। 2007 सालमा सानो शिशुको रूपमा जन्मेको यो फेदिखोला समाज अहिले ठुलो वृक्षको रूपमा खडा भएको छ। हामीले आफ्नो समाजको लागि, फेदिखोला गाउँको लागि, हामी फेदिखोला युकेमा मात्र भएर होइन, फेदिखोला गाउँको लागि पनि हामीले धेरै धेरै सहयोगहरू गरेका छौँ। विभिन्न स्कुलहरूमा, विभिन्न अन्य सामाजिक कार्यहरूमा मन्दिर गुम्बाहरूमा हामीले धेरै धेरै सहयोग गरेका छौँ र हामीले यो चाहन्छौँ कि हाम्रो सम्बन्ध नेपालमा हुने फेदी खोलाहरूसँग, फेदी खोलेहरूसँग एउटा अटुट सम्बन्ध रहिरहोस्। हामी जहाँ बसे पनि, जुनै ठाउँमा गए पनि आखिर हामी फेदी खोले हो र हामीले फेदी खोलाको बारेमा सोच्नुपर्छ भन्ने कुरा म विश्वस्त छु। सायद त्यस कुरामा तपाईँहरूले पनि मलाई सहयोग गर्नुहुन्छ होला। अघि भर्खर हाम्रो डाक्टर प्रमुख सल्लाहकार डाक्टर चन्द्रबहादुर काकाले साङ्ले डाँडाको बारेमा बोल्नुभयो। साङ्ले डाँडा भन्ने खास वास्तवमा एउटा फेदी खोलाको चिनारी हो। हामी सम्पूर्णले यसमा सहयोग गर्नुपर्छ। त्यस्तै हाम्रो चिनारीहरू थुप्रै छन्। साङ्ले डाँडा बाहेक पनि हाम्रो चिनारीहरू थुप्रै छन्। मैले पहिला पनि भन्ने गर्थेँ, अहिले पनि भन्ने गर्छु। हाम्रो समाज डाँडा भन्ने कार्यक्रम गरेका थियौँ। यसको मुख्य उद्देश्य साङ्ले डाँडा प्राय विदेशमा बस्ने, विशेष गरी लाहुरे परिवारहरूले सबैले चिन्छ, तर साङ्ले डाँडा कहाँ छ भनेर प्रश्न गर्यो भने त्यो अलिक ओझेलमा छ। के साङ्ले डाँडा फेदी खोलामा छ भन्ने कुराहरू धेरैले यो कुरा अनभिज्ञ छन् र हामीसँग गएको।
र अब हामी नेपालदेखि आउनुभएका दुईजना ख्यातिप्राप्त कलाकारद्वय श्री श्याम राणाज्यू र नानु गुरुङ, तपाईँहरू दुवैजनालाई स्टेजमा आइदिनु हुन हामी अनुरोध गर्दछौँ। र उहाँहरूलाई र प्रतीक्षा गर्नुहोस् दुईजना कलाकारहरूको जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएको छ, तर उहाँको आफ्नो काम विशेषले नेपाल जानु परेकोले आज हामी उहाँलाई सम्मान गर्न सकेनौँ, तर उहाँको नाम हामी गर्वसाथ लिँदैछौँ। उहाँ चाहिँ साउथ इस्ट रिजनल तमुधीको अध्यक्ष हुनुभएको छ है। र हामी कुनै कार्यक्रममा उहाँलाई सम्मान गर्नेछौँ। अब मसँग लिस्ट अलि लामै छ, कृपया हजुरहरू अलि छिटो गरिदिनु होला, माफ गर्नुहोस् यसको लागि। र नेपालदेखि हाम्रा इष्टमित्रहरू धेरै आउनुभएको छ। त्यही हो, तपाईँहरूले आफ्नो इष्टमित्र दाजुभाइ दिदीबहिनी आफन्तप्रतिको माया कस्तो हुन्छ भनेर यो आजको 29 जुलाईकै मितिलाई टार्गेट गरेर उहाँहरू हामी सबैसँग हातेमालो गर्न, भेटघाट गर्न, भलाकुसारी गर्न आउनुभएको छ। हङकङदेखि आउनुभएको छ, अमेरिकादेखि आउनुभएको छ, नेपालदेखि आउनुभएको छ, सिङ्गापुर, अरू थुप्रै देशहरूबाट आउनुभएको छ। उहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। अब हजुरहरू तयार भइदिनु होला। सबभन्दा पहिला म नाम लिन चाहन्छु श्रीमती दुध कुमारी गुरुङ। अघि दीप प्रज्वलन पनि गर्नुभयो आमाले, आफ्नै आमाले। उहाँ हाम्रो ज्ञान गुरुङ दाईको ममतामय आमा हुनुहुन्छ। कृपया दुध कुमारी गुरुङ आफै हजुर स्टेजमा आइदिनु होला। त्यसपछि हजुर पनि आइदिनु होला। अर्को व्यक्तित्व म निम्त्याउँछु विष्णु कुमारी गुरुङ, उहाँ नेपालदेखि आउनुभएको हो। बालकुमार गुरुङको उहाँ आमा हुनुहुन्छ। हजुर पनि आइदिनुहोस्। त्यस्तै अब अर्को व्यक्तित्वहरूलाई म निम्त्याउँछु, उहाँहरू आफ्नो बाटो तताउँदै हुनुहुन्छ होला। हजुर आमा यता कताबाट सजिलो पर्छ? जहिलेको अब कताबाट सजिलो हुन्छ हजुरलाई? अब मेरो आफ्नै भाइ बुहारीहरू पर्नुभएको छ, लेख गुरुङ र बाला गुरुङ, उहाँहरू युकेदेखि आउनुभएको हो। ए सरी, माफ गर्नु होला, भन्न खोजेको युएसए हो, जिब्राले चाहिँ युके भएछ। युएसएदेखि आउनुभएको। हाम्रो साइली माइजू आउँदै हुनुहुन्छ, बालकुमारको आमा साइली माइजू। म त्यसको लागि त्यसपछि तयारी हालतमा रहिदिनु होला। अब म नेपालदेखि आउनुभएको छ काका डिएसपी रिटायर्ड एकैछिन, उहाँहरू चाहिँ सुधा गुरुङ बहिनीको प्यारेन्ट्स हुनुहुन्छ। हजुर पनि यहाँ तयारी हुनको लागि म लिन चाहन्छु।
Well done, कान्छा भाइ बुहारी बबिता। ल thank you very. ल अब माइजू साइली माइजू आउँदै हुनुहुन्छ। विष्णु कुमारी गुरुङ हाम्रो बालकुमार गुरुङको आमा हुनुहुन्छ। मेरो बुहारी बबिता गुरुङको पनि आमा। अब रन्जुको छोरी के भन्छ
ल दुईजना सोल्टीहरू है।
एससिई, माफ गर्नुहोस् यसको अर्थ मलाई पनि राम्रो आउँदैन। उहाँले पास गर्नुभएको रजिस्टर्ड एनएचएस नर्स भएको हुनाले यो ठुलो अचिभमेन्ट हो। अनि ब्राइटन हस्पिटलमा कार्यरत हुनुहुन्छ है हाम्रो भान्जी गुरुङ हो। नम्रता, हजुर नम्रता गुरुङ रजिस्टर हुनुहुन्छ। हाम्रो श्री चिस्काजी गुरुङ र शारदा गुरुङ लौस्वारा, उहाँले आफ्नो छोराको
मामाको छोराहरू क्या, कमल
ए त्यो कमल भाइ, अँ।
राम्रो छोरा छ।
वेल डन, बधाई छ विक्रम अनि सृष्टि दुवैजनालाई। अब तयारी भइदिनुहोस् अमर बाबु अनि सजनी गुरुङ है। Thank you. अब जयबहादुर गुरुङ एन्ड मिना गुरुङ है, उहाँहरूको बाबा आमाको नाम। खै अमर बाबु खै? ए तिमी ओके। सजनी वेल डन र बधाई छ। र
आज यस फेदिखोला समाज यू.के.मा आउनुभएको सम्पूर्ण मेरो आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सासू ससुरा, मामा माइजू सबैलाई ससम्मान नमन तथा सेवा ढोक टक्राउन चाहन्छु। आज यस कार्यक्रममा मलाई यसरी सम्मान गरेर मेरो हर्ष उल्लास बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र क्षमा याचना पनि माग्न चाहन्छु। मेरो श्रीमान अहिले आफ्नो कार्य विशेषताले गर्दा काममा जानुपर्ने कारणले गर्दा यहाँ भौतिक रूपमा उपस्थित हुन पाउनु भएन, तर उहाँभित्रै म भित्रै उहाँ समापित हुनुहुन्छ। त्यसैले मलाई नै उहाँको एउटा अंश सम्झेर यहाँहरूलाई उहाँको तर्फबाट पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।
वेल डन सजनी, कति राम्रो कुरा। ल धेरै धेरै बधाई छ। वेल डन अमिषा। अनि हामी यति बेला भन्न चाहन्छौँ हाम्रो अमिषा नानीको डान्स एकछिनपछि हामी हेर्ने पनि छौँ। यो कुरा पनि यहाँहरूलाई प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु। र अब हाम्रो पल गुरुङ, मेरो भान्जा पल भान्जा तयारी भएर बस्ने हो। र उहाँको प्यारेन्ट्स हुनुहुन्छ पूर्णबहादुर गुरुङ र निर्मला गुरुङ। पल बाबुले अहिले म पढ्छु। वेल डन, ठुलो भान्जा क्षितिज गुरुङ।
भान्जा पोल गुरुङ, उहाँले चाहिँ ग्रेजुएसन गर्नुभएको, यो आर्किटेक्ट इन्जिनियरिङमा ग्रेजुएसन गर्नुभएको छ।
यता यता एकछिन। ए बाबु र एकैछिन बाबु, एकछिन फोटो एकछिन। रेडी है, 3 2 1। एकैछिन दाइ, दाइ एकछिन। 3 2 1।
र यो खुसीको क्षणमा म उहाँहरूको बाजे, दुईवटा भान्जाहरूको बाजे धनबहादुर गुरुङ मामा, हजुर पनि आइदिनु होला।
ल thank you
raffle ड्रको लागि पनि हाम्रा सदस्यहरूले कन्ट्रिब्युसन गर्नुभएको छ, जसमा श्री पूर्णबहादुर गुरुङ र मिसेस सुगुना गुरुङले 250 प्रदान गर्नुभएको छ।
mister.
र यसै बिचमा म फेरि यो पनि स्मरण गर्न चाहन्छु, उहाँहरूले गत वर्ष पनि बार्बेक्यूको लागि 725 र तपाईँहरू तयार हुनुहुन्छ, आउनुहोस् आउनुहोस्।
भाइ नमस्ते भाइ।
कमला दिदी, भीमकुमारी, क्याप्टेन चित्र दाई, हजुर पनि आउनुहोस्, स्टेजमा आइदिनु होस्, आइदिनुहोस्, अगाडि बढ्नुहोस्।
अह ल भाइ, एकदमै ठिकै छु, धेरै पछाडि। ल नमस्कार दिदी।
कमला गुरुङ उहाँ चेली हुनुहुन्छ रिपब्लिक नुलीबाट र उहाँले 205 यो ड्रिङ्क्सको लागि स्पोन्सर गर्नुभएको छ।
अह ल यता हाम्रो बाबु दिदी, दिदीलाई कति पछाडि। ल बुहारी ल नमस्ते बहिनी
त्यस्तै भीमा गुरुङ र रिटायर क्याप्टन चित्रबहादुर गुरुङ, भीमा गुरुङ चेली हुनुहुन्छ र क्याप्टन चित्रबहादुर हाम्रो ज्वाइँ हुनुहुन्छ, उहाँले पनि ड्रिङ्क्सको लागि 205 प्रदान गर्नुभएको छ।
नमस्ते। ओहो अझ म झुल्किएँ है यहाँ, खुसी लाग्यो सबैलाई।
र श्रीम नामदासी भीमकुमारी गुरुङ लामिस्वारा पनि आउनुभएको छ।
मैले कहाँ बिर्सिने, राति सधैँ सम्झिन्छु नि। अगाडि छ दिदी। अहिले हामी भर्खरै आएको, आएर भेटौँला भनेर अहिले नानी भन्न आँटेको
उहाँ भीमा बहिनी, अर्को भीमा बहिनी है, दुईजना भीमा हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो श्रीमान स्वर्गीय श्री तुलबहादुर गुरुङको सम्मानमा उहाँले 250 250 प्रदान गर्नुभएको छ।
हो र, खानै नपाएको। हजुर फर्स्ट टाइम हो यहाँ युके चाहिँ।
उहाँ भीमा गुरुङ लामिस्वारा र दुईटा चेलीहरू, अर्को भीमा र कमला दिदी।
भाइ म बुहारी छोराहरू आएछ। ल एकचोटि यसो हेरिदिनुहोस् दाइ। चो ल thank you
तारा बहिनी आउँदा हुनुहुन्छ? ल धेरै धेरै बधाई छ मामुलाई, धेरै धेरै बधाई छ है। Thank you. हामीलाई स्पोन्सर गुरुङ, रन्जु गुरुङ अनि कमल गुरुङ, सोनी गुरुङ, 3 बक्सेस ग्रिन बक्स है, ग्रिन मेज।
ल गाइस आपा ल नमस्ते,
अब करिब करिब सकिन हामी।
कङ्ग्रेचुलेसन्स।
अब अर्को हाम्रो मेम्बरलाई म यहाँ बोलाउन चाहन्छु, एक बहादुर गुरुङ र माया गुरुङ आयरपानीबाट।
ल ल बाबु, ए ल बाबु कङ्ग्रेचुलेसन्स,
उहाँले समाजको लागि भोलन्टरीली कन्ट्रिब्युसन गर्नुभएको छ 100 पाउन्ड।
गुड जब गाइस।
एक बहादुर गुरुङ, माया गुरुङ र सोल्टी एक बहादुर आयरपानी।
दिदी नमस्ते दिदी। हजुर दिदी, दिदी नमस्ते, नमस्ते दिदी, दिदी नमस्ते।
एक सोल्टी र माया बहिनी उहाँहरूलाई देख्न सकिनँ, जे होस् उहाँहरूको नाम हामीले बडा इज्जतको साथ लिएका छौँ।
खुसी लाग्यो हजुरहरूलाई युकेमा भेट्न पाएँ।
उहाँहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छौँ।
हो नि हो नि,
एक बहादुर गुरुङ, माया गुरुङ आयरपानीबाट।
भोलि गएर कहिले फर्किने होला?
ए आउनुभएछ सोल्टी, ल ल आउनुहोस् आउनुहोस्, कहाँ आउनुहुन्थ्यो
फर्किने हो नि दिदी,
होइन क्या, उता कि उसोमा क्या?
बहिनी?
उताबाट 2 तारिकमा फर्किन्छु दिदी, 2 तारिकमा।
र अघि नै पनि नाम पुकारेको थिएँ मैले, गङ्गा गुरुङ सोल्टी र गङ्गा बहिनी,
हजुर
बेलामा आएर सबै भेट्न पाएँ।
हजुरहरू पनि आइदिनु पऱ्यो यदि भित्र आउनु भएको छ भने।
ल सुजनी,
गङ्गा बहिनीलाई त मैले देखिरहेको छु, गङ्गा सोल्टी कहाँ हुनुहुन्छ? तपाईँहरूले यो 501 कन्ट्रिब्युसन गर्नुभयो बक्समा।
ल बहिनीहरू नमस्ते। ल नमस्ते बहिनी।
ल सन्चै हुनुहुन्छ? कति राम्रो नाचेको के मेरो जेठान देउरानी भर्खरै। ए बरै हो, बिर्सिनु भएर हिँड्छ नेपालमा नाचेको, त्यो बेलामा नाचेको यसै यसै गरेर नाचेको अहिलेसम्म यसै यसै छ, राम्रो छ हो नि त। ल यतातिरबाट के छ? ल बाहिर हो नि जति भित्र आउनु त, चटक त देखाउन पर्यो, फेरि पटक पटक पाइँदैन भेट्न हो नि त। ल ओहो, यति रमाइलो ठाउँमा आउने अवसर जुटेको छ। विशेष गरी हाम्रो यो फेदिखोला समाजको अध्यक्ष आदरणीय ढोगनी पूजनी दाई, मेरो हरि गुरुङ दाजु, सबैलाई मुरी मुरी धन्यवाद छ। सँगै उहाँको सम्पूर्ण युनिटलाई मुरी मुरी धन्यवाद।
गाउँछु भनेको गीत त हाम्रो दिदीले गाउनुभयो है, त्यही भएर भर्खर भर्खर मैले एउटा पुरानो गीत, तर मेरो लागि त नयाँ हो, तर पुरानो गीत हजुरहरूले कतिले सुन्नुभएको छ होला है, कतिले सुन्नुभएको छैन। मेरो यो सानो संसारलाई भन्ने गीत गाउन गइरहेको छु, स्वीकार्नुहोस्।
How are you?
धन्यवाद। यो चाहिँ सुन्ने गीत हो, नाच्ने गीत त होइन है, सुनिदिनु होला।
धेरै राम्रो गीत। यो गीत 80को दशकमा हङकङमा एकदमै बहुचर्चित गीत हो।
सर्वप्रथम त यहाँहरू सबैलाई यस फेदिखोला समाज युकेमा उपस्थित हुनुभएका सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हजुरहरू हरेक वर्ष उपस्थित भइदिनु होला र म यहाँहरूलाई मेरो छोटो परिचय दिन चाहन्छु। स्याङ्जा फेदिखोला ढुवाडे मेरो गाउँ, यामु परे हजुर मेरो नाउँ। स्याङ्जा फेदिखोला ढुवाडे मेरो गाउँ, यामु परे हजुर मेरो नाउँ। क्याप्टेन अमरबहादुर गुरुङ मेरो बाबा, चिन कुमारी हो आमाको नाउँ। गोर्खा स्मारक साल्मी डाँडाबाट छरङ्ग हिमालहरू देखिन्छ, घुम्न जाउँ त्यो मेरो रमाइलो गाउँ। गोर्खा स्मारक साल्मी डाँडाबाट छर्लङ्ग हिमालहरू देखिन्छ, घुम्न जाउँ त्यो मेरो रमाइलो गाउँ। अब म एउटा गीत गाउँछु, हजुरहरू सबै नाच्नलाई अगाडि आऊ। धन्यवाद। गरेर के गर्ने, नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाउँ हौ तिमी, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, ओइ डाँडा गरे साइले, मैले हत्ते गरेर के गर्ने, ओइ डाँडा
नसोच्नु होला दाइ।
ध्यान मलाई एक मिनटको लागि यता दिनु होला। हाम्रो फेदिखोला समाज यू. को निमन्त्रणामा, हुन त हामीले नेपालदेखिको निमन्त्रणा होइन, यहाँ आउनुभएको बेलामा हामीले त्यो मौका छोप्यौँ। दुईजना एकदम अत्यन्त लोकप्रिय कलाकार श्याम राणाज्यू अनि नानु गुरुङज्यूलाई हामीले निमन्त्रणा गऱ्यौँ, उहाँहरू आइदिनु भयो र हाम्रो यसमा सहजकर्ता गरिदिनु हुनुहुन्थ्यो हाम्रो डेभिड गुरुङज्यू, अहिले हिँडिसक्नुभयो होला, र अरू थुप्रै मित्रहरू हुनुहुन्थ्यो, उहाँहरू सबैप्रति हामी आभारी छौँ। अनि धन गुरुङ, हाम्रो धनु गुरुङ हजुर, thank you. र उहाँहरू सबैलाई हाम्रो धन्यवाद छ। र हामी उहाँलाई एउटा सानो प्रमाणपत्र पनि दिन चाहन्छौँ। म यो प्रमाणपत्र दिनुभन्दा अगाडि, हाम्रो अध्यक्षज्यूले दिनुभन्दा अगाडि एउटा पढेर पनि सुनाउँछु साइटेसन। फेदिखोला समाज UK established 2007, certificate of appreciation. This certificate is presented to Mr. Shyam Rana for your outstanding performance during the Fedikhola Samaj UK annual get-together at the Asian Community Center, Plumstead, London, SE181DG, United Kingdom, on Saturday, 29 July 2023, which is आजको दिनमा। Your unique talent is hereby acknowledged by the Samaj and we wish you continue success in your future endeavor. अब सहजकर्ता हुनुहुन्छ Hari Gurung president, Laxmi Gurung treasurer, Surya Gurung event coordinator. र यसको साथमा प्रमाणपत्रको साथमा हामी उहाँहरूलाई अलिकति हामीले 250 पाउन्ड पर हेड हामीले त्यति पनि उहाँहरूलाई यसो प्रदान गर्न गइरहेका छौँ। र उहाँहरूको सिरपाउमा उठेको पैसा अलगै छ, त्यो रकम कति हो हामी भन्न चाहँदैनौँ। र जति पनि तपाईँहरूले पैसा लगाइदिनु मनोरञ्जन लिनुभयो, तपाईँहरूप्रति सबैप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। र यो सर्वप्रथम श्याम राणाज्यूलाई रकम साथै यो सर्टिफिकेट हस्तान्तरण गरिदिनु हुन अध्यक्ष हरि सोल्टीलाई अनुरोध गर्छु। र त्यस्तै अर्का नामोद लोकगायिका सीमा अथवा नानु गुरुङ, उहाँलाई पनि हामी यो प्रमाणपत्रको साथमा हामी यो 250 दिन समाजको तर्फबाट यो 250 दिन गइरहेका छौँ। म यो साइटेसन पढेर सुनाउँछु सबैको जानकारीको लागि। Fedikhola Samaj UK established 2007, certificate of appreciation. This certificate is presented to Miss Seema in bracket Nanu Gurung for your outstanding performance during the Fedikhola Samaj UK annual get-together at Asian Community Center, Plumstead, London, SE18 1DG, United Kingdom, on Saturday, 29 July 2023. Your unique talent is hereby acknowledged by the Samaj and we wish you continue success in your future endeavor. Hari Gurung अध्यक्ष, Laxmi Gurung treasurer, Surya Gurung event coordinator. हामी उहाँहरूको उत्तरोत्तर प्रगति र एवं प्रकारले श्रीवृद्धि हुँदै जाओस्, हामी यो शुभकामना दिन चाहन्छौँ र अध्यक्ष हरि सोल्टीले प्रदान गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद। र यसैबिच अब अध्यक्ष हरि सोल्टीलाई म केही शब्द राखिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद सोल्टी। आज हाम्रो यो २०२३ सालको 29 जुलाईमा भएको यो आफन्तहरूको भेटघाटमा हामी यसरी जम्मा भएर एक आफन्तको दुःख सुख हामी साट्न पाएकोमा हामी फेदिखोला समाज तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छ। यो आफन्तको भेटघाट एक प्रकारले भन्दाखेरि हामीले हामीलाई एउटा भेट्ने चौतारो हो र तपाईँहरूले जुन तरिकाले हामीलाई साथ दिनुभयो त्यसको लागि हामी आफूलाई नै एउटा फेदिखोला हुनुमा गर्व लाग्छ। आज करिब 400को वरिपरिको मान्छेहरू यस समाजमा आउनुभयो। हामी सधैँ नै आज धेरै पार्टीहरू जुधेको थियो, नत्र 500को वरिपरि हुन्थ्यो होला। यसरी हामी सधैँ एक भएर हाम्रो यो लक्ष्य के थियो भने, के छ भने जहिले पनि हाम्रो गाउँ बनाऊ, हाम्रो ठाउँ बनाऊ, यो हाम्रो जिम्मेवारी हो। त्यही उद्देश्यले हामी हिँडेका थियौँ। र आज यसै क्रममा म सर्वप्रथम त नेपालबाट पाल्नुभएका प्रसिद्ध गायक नर्तक उहाँहरूले हामीलाई जुन मनोरञ्जन गर्नुभयो, जुन हाम्रो फेदिखोला समाजको हाम्रो यो आफन्तको भेटघाटको पार्टीलाई जुन एउटा ऊर्जा थप्नुभयो, यसको लागि म यहाँहरूसँग धेरै धेरै म आभारी हुँदै धन्यवाद ज्ञापन गर्दछु। एउटा कुनै पनि कलाकारले दुई घन्टा, 2.5 घन्टा कन्टिन्युस गाउने भन्ने कुरा यो सानो थिएन, तर उहाँले गरिदिनु भयो, यो हाम्रो लागि गर्नुभयो र उहाँले यो जुन योगदान हामीलाई दिनुभयो, जुन हामीलाई एउटा मनोरञ्जन दिनुभयो, त्यसको लागि पूर्ण धन्यवाद। र यसै क्रममा आजको यो पार्टी त्यतिकै बनेको थिएन। यो पार्टी बनाउनलाई मेरा धेरै सहयोगीहरू हातहरू थिए। हाम्रो सूर्य सोल्टी संस्थापक अध्यक्ष, एक प्रकारले हाम्रो मेरुदण्ड हुनुहुन्छ, खड्क सोल्टी, चन्द्रमा सोल्टी, हाम्रो रेशम भाइ, सम्पूर्ण राजु भाइ, हाम्रो ज्ञान सोल्टी, म धेरैको नाम सायद मैले छुटाउँछु होला नाम लिँदाखेरि, म यस क्षमा प्रार्थी छु। हाम्रो यामु भाइ फोटोग्राफर, अमित भाइ भिडियोग्राफर, उहाँहरूको तपाईँहरूको सहभागिता र उहाँको सहयोगले नै आज यो पार्टी यो अवस्थामा आएको। 7 सालमा एउटा बच्चा भएको बालक जन्मिएर आज यति ठुलो वृक्ष हुनुमा तपाईँहरू सबैको योगदान छ। र यसै क्रममा म हाम्रो हेम भाइलाई धन्यवाद दिन चाहन्छु। मेरो एउटा कलमा उहाँले आफ्नो सधैँ लिने रकमलाई घटाएर समाजप्रतिको योगदान, उहाँको समाजप्रतिको यो योगदानलाई फेदिखोला समाज ससम्मान, फेदिखोला समाज उहाँको योगदानलाई मूल्याङ्कन गर्दै ससम्मान धन्यवाद ज्ञापन गर्दछ। र हामी अर्को वर्ष फेरि पनि यसरी भेटौँला। पुनः हाम्रो कलाकारहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूलाई पनि यो सहभागिताको लागि धेरै धेरै धन्यवाद। जय फेदिखोला। यसै अब हाम्रो कार्यक्रम आज यही अन्त भएको पनि घोषणा गर्न चाहन्छु। धन्यवाद।
भन्छु 10 मिनट होइन, म 5 मिनटमा सिद्ध्याउँछु।
आएको छ अहिले यहीँ आउँछ।
सर्वप्रथम।
बस बस। नमस्ते, नमस्ते बाबु, नमस्ते बाबु, नमस्ते आइले, बहिनी, ओ बहिनी, बहिनी नमस्ते, ल भाइ नमस्ते, ल बुहारी, हेलो, ए हिरो, मेरो फ्रेमभित्र नै हाल्दैछु है। ल हो नि, यताबाट चाहिँ निमन्त्रणा आएपछि हो नि, अब यतातिर बस्ने बन्दोबस्त गरिदिनुहोस् ल हामीलाई। Thank you. ए हो र, ल ल बाबु, ल नमस्कार है। ल हजुर, ल मैले भिडियो पनि खिच्दैछु है। ल फेरि भेट्दै गरौँ ल दाइ, ल बहिनी, भाइ, भाइ बुहारी, हाम्रो कुमार दाई, मेरो कान्छा भाइ। ल फेदिखोला हो नि गाउँले पार्टीलाई एकदमै धेरै धेरै धन्यवाद छ। हामी सबैलाई यसरी भेट्ने मौका पायो। ल फेरि पनि म पनि आउँदैछु है। हो नि, अहिले अन्नै चलिरहेको रेकर्ड भइरहेको छ कि हजुर, भिडियो नै खिचेको कि मैले।
ए हो, ए ल है,
Thank you. ल दाइ, खुसी लाग्यो। आउनुहोस् न सबैलाई यसो घुमाइदिनु चलिरहेछ।
ल जानु, ल जानु जानु तपाईँहरू जानु।
ल आउनुहोस् न, यो संयोगमा हामी सबै यसरी भेट्न पाइयो हो नि।
ल, आज फेदी खोले समाजको पार्टीमा आज भेट भएको।
हाम्रो फेदिखोले समाजको चाहिँ आयोजना गर्ने पार्टीलाई एकदमै धन्यवाद भन्छु म। सोल्टी राजा हजुर पनि आउनुहोस् न, आउनुहोस् न, हजुर पनि आउनुहोस् न।
ल ल, ठिक छ, ल।
ल दाइ,
फेरि सधैँ यस्तै हुन्छ।
हो नि, कति रमाइलो भयो हो नि।
र हाम्रो सालाज्यू नै आउनुभयो। आज फेदिखोले समाजको पार्टीमा चाहिँ हामीले यसरी भेला हुनु पायौँ, भाइसँग भेट हुनु पाएँ।
कति लामो समयपछि पहिला भाइलाई चाहिँ नि उहाँ मैले देख्दाखेरि म भाइको कला देखेन बिर्सिनु नसकेर यताउति के भयो भने मैले भाइलाई सम्झिरहेको थिएँ कि ओहो यो भाइको कला त खतरा रहेछ जस्तो लागिरहेको थियो।
Thank you दाइ।
आज यहाँ भेट्न पाएँ, एकदम खुसी लाग्यो। ल ल दाइ, हवस् दाइ, हवस्।
एकदमै ठिकै छ। आएको छ सोल्टी। ल सोल्टी राजा हाम्रो दाइ, ल युकेमा हाम्रो फेदिखोला गाउँले भेटघाट कार्यक्रममा भेटियो, एकदमै खुसी लाग्यो। ल ल यो मेमोरी हमेसा यसरी रहिरहेको छ होइन सोल्टी दाइ, यसरी नै फेरि फेरि भेट्न पाओस् होइन।
खुसी लाग्यो आज फेदिखोला समाजको पार्टीमा हामी त अब ज्वाइँ चेलाहरू पऱ्यो के अरे, हामी आइरहेको छौँ के जे होस्, हामी
हो नि, हो नि, हो नि, फेरि पनि खुसी लाग्छ, आउनु नि पऱ्यो नि सोल्टी होइन, हो नि त।
एकदम खुसी लाग्यो।
ल दिदीहरू, ल खुसी लाग्यो। हिँडिहाल्नुहुन्छ दिदीहरू पनि?
दिदी र मेरो बुढी हामी जान लाग्यो। ए माइला त्यस्तो गर्ने नि हामीलाई।
होइन हो नि त। ल मेरो दिदी, मेरो दिदी, मेरो श्रीमती, दिदी, दिदी हो नि, एकदमै खुसी लाग्यो हजुरहरूलाई भेट्न पाइयो हो नि।
भाइलाई भेट्यो, उहाँ त खुब सासु पर्नुभयो।
हो नि।
त्यही त।
ल हजुरहरू नि उतातिर यसो मेसो मिलाएर आउनुहोस् लस एन्जलसतिर।
कति धेरै
अब ल्याएर त 7 तारिकमा फर्किन्छौँ हामी। हजुर दिदी, हाल्छु दिदी।